स्वागतमा चाहिँ यसरी लाइनै बस्नु भएको छ। सेवा। सुँगुरको फिला छ गाइज, एकदमै खुसी हुनुहुन्छ नि? मिठो छ?
मिठो छ।
नाङ्लो सेट गाइज, नाङ्लो सेट, नाङ्लो सेटको पनि यहाँ व्यवस्था छ है। जन्ती आउनुभयो तपाईँ?
हजुर।
हामीले सोल्टी पाएनौँ हौ नाच्नलाई। डिजे दाइ चाहिँ फेरि गर्लफ्रेन्डसँग बिजी हुनुभएर तनाव भयो। अब हामी के के बजाएर नाच्ने? मेरो भाइले घ्याप्पै अँगालो मारे। इमोसनल मोमेन्ट गाइज, छोरीलाई बिदा। अन्तिम बिदाई, बेहुलीलाई बिदाई हुँदैछ। हेलो, गुड मर्निङ गाइज, आजको मेरो अर्को नयाँ भ्लगमा हजुरहरूलाई धेरै धेरै वेलकम छ। म चाहिँ नुहाइधुवाइ गरिसकेँ बिहान बिहानै। किन यति धेरै जोस जागर त? आज चाहिँ जन्ती आइसिँदैछ। सो बिहान बिहानै उठेर चाहिँ अब बेघर जानुपर्ने हुन्छ। अनि म चाहिँ हजुरहरूलाई मेरो ड्रेस देखाउनको लागि म यहाँ उपस्थित भएको छु। सो प्लिज मेरो बिहेमा लाउने ड्रेस वाच गर्नुहोला। It's my dress guys, purple is my favorite. So आज चाहिँ म यो पर्पल कलरको लेहेङ्गा चोली लाएर चाहिँ बिहेमा जानेछु। I'm so excited. म चाहिँ यो ड्रेस लाएर देखाउँछु है त, keep watching. Hello, it's me Bimlina. मैले चाहिँ लेहेङ्गा लगाएको छु।
हेलो, म चन्दा, मैले चाहिँ कुर्ता सुरुवाल लगाएको छु। हेलो, म चाहिँ कला, म चाहिँ साडीवाली। हेलो, नमस्ते, म चाहिँ सूर्य, कुर्ता लगाएको छु।
हेलो, म चाहिँ देवी, मैले पनि कुर्ता सुरुवाल लगाएको छु।
हेलो, मैले चाहिँ कुर्ता सुरुवाल लगाएको छु, रोशनीले।
हामी चाहिँ ठ्याक्कै जन्तीसँगै भित्रिँदैछौँ है। सबै जन्ती भित्रिँदै हुन्छ भित्र। हामी चाहिँ अलिकति ढिलो भयो, सो बाहिरैदेखि म देखाउँदैछु। लाइनै सबैलाई स्वागत गरिरहनु भएको छ। स्वागतमा चाहिँ यसरी लाइनै बस्नु भएको छ जन्तीलाई स्वागत गर्न। हाम्रो राई संस्कृति अनुसार पानीले चाहिँ यहाँ बेघरमा बिजोग पारेछ। यो माथिको डेकोरेसन पनि सबै बिग्रिएछ। हेलो। हाम्रो राई संस्कृति अनुसार चाहिँ यहाँ के हुँदैछ मलाई चाहिँ केही पनि नलेज छैन, तर यहाँ चार बोतल बियर छ। अब यहाँ साटासाट हुने हो कि के हो हेरौँ है त। मलाई केही नलेज छैन राई संस्कृतिको। So I'm so excited, के हुन्छ त अब यहाँ। ल।
अपरेटर भाइ।
ल, हाम्रो डिजे दाई।
भने
यस्तै हो, के गर्नु?
यस्तै हो। हामीले यो
अघि अघि दाजुभाइ।
आफ्नो आफ्नो भाषामा अब के के सोधखोज भन्नुभएको रहेछ, रमाइलो कुराकानी गर्नुभएको रहेछ। हाम्रो बेहुली चाहिँ आउँदै हुनुहुन्छ, बेहुला यहाँ पर्खिरहनु भएको छ। एउटा चेयर चाहिँ खाली छ। हाम्रो बेहुली आउँदै हुनुहुन्छ। ओ, सो स्विट। बेहुलाले चाहिँ घरैदेखि माला लाएर आउनुभएको रहेछ, तर अब हाम्रो बेहुलीले माला साटिदिनु हुँदैछ। बेहुलाको खोलेर चाहिँ बेहुलाले अब हाम्रो दिदीलाई लगाइदिँदै हुनुहुन्छ। माला एक्सचेन्ज गाइज। हाम्रो बेहुलाले रिङ लगाइदिँदै हुनुहुन्छ। मलाई चाहिँ राई कल्चरको चाहिँ केही थाहा थिएन। ओहो, बिहेकै दिन इङ्गेजमेन्ट, बिहेकै दिन हुँदो रहेछ है इङ्गेजमेन्ट। हाम्रो बेहुलीको बाबा, हेलो भनिदिनु।
हेलो, हाई।
कति ह्यान्डसम हुनुभयो। यता चाहिँ हाम्रो बेहुलीको मामु, यस्तो राम्री भएर बस्नु भएको छ हाम्रो बेहुलीको मामु। बेहुला बेहुलीलाई चाहिँ यहाँ ओडारमा राखिसक्नु भएको छ। ओडार अङ्कल कि के हो? ओडार कि के भन्छ?
हल्दीबारी।
हल्दीबारी होइन हौ, यहाँ बेहुला बेहुलीलाई चाहिँ कहाँ राख्नु भयो? कल्चर अनुसार ओडार?
होइन, यो डेरामा। डेरामा।
बेहुला बेहुलीलाई चाहिँ डेरामा राख्नु भएको छ। मेरो भाइ चाहिँ मेरो लेहेङ्गासँग खेल्दैछ। यहाँ आउनुहुने सबैजनालाई चिसो खुवाउनु हुने हजुरहरू दुवैजनालाई उच्च सम्मान छ। यसो भन्नु न, म कोक हो, मलाई खा, चिसो हुन्छ।
यसमा हालेर खा, तँलाई आनन्द मिल्छ।
वाह वाह गाइज, वाह, एआई जेनेरेट। सेवा।
ओहो, सकिन हौ, तिमीसँग चाहिँ म सकिनँ, नगर नानी, नगर, नगर
सुँगुरको फिला छ गाइज यो झोलाभित्र।
सेकताप गरेको यही खुवाउँछु भनेरै सेकताप गरी मागेको थियौ नि नातिले। यो आमालाई लगेर।
सुँगुरको फिला मम्मीलाई लगेर दिनुहुन्छ बेहुलीले चाहिँ, बेहुलाको परिवारले चाहिँ बेहुली लगेको तर्फबाट दिनुभयो अरे। हेलो, बेहुलीको को तपाईँ?
म काकी।
बेहुलीको काकी है, यति राम्री हुनुभएको छ।
बेहुलीले चाहिँ यहाँ सबै साइनो जोड्नु, साइनो लाग्नेलाई ढोग्दै हुनुहुन्छ। गाइज, हाम्रो चाहिँ यता भेजको भान्सा रहेको छ र यहाँ चाहिँ मेरो दिदी, म अनि रोशनी यहाँ हेल्प गरिरहेको छौँ। हामी चाहिँ आज एकदम प्योर भेजको भान्सामा छौँ अनि हाम्रो भान्सामा आउनुभएको छ एकदमै, के भन्नु, एकदमै प्योर बाहुन भन्नु, एकदमै प्योर बाहुन हुनुहुन्छ उहाँ। मेरो रिस्तामा चाहिँ ठुलो मम्मी हुनुहुन्छ। उहाँलाई सोध्छु उहाँलाई कस्तो लाग्यो है त हाम्रो भान्सा, भेजको भान्सा कस्तो छ त?
एकदमै राम्रो, मुखमा बुजो आयो।
उहाँको मुखमा बुझो छ, खाली छैन, अहिले खाइसक्नुहुन्छ अनि सोध्नेछु है त। एकदमै खुसी हुनुहुन्छ अनि मिठो छ?
मिठो छ।
ल, thank you. Finally मेरो पालि आइसकेको छ खानामा अनि म पनि भेज हो, सो चेयर्स। उहाँ चाहिँ भान्से हुनुहुन्छ, उहाँले मलाई दिनुभएको। Thank you.
Thank you.
तर भान्से यस्तो हुनुहुन्छ है, खाइ पनि दिनुहुन्छ। यम्मी यम्मी मिठो छ है। यहाँ चाहिँ अलिकति हल्का भेजको लागि, मतलब चिकन चल्नेको लागि यता हुनुहुन्छ, यहाँ खाँदै होइसिन्छ। अनि यो पर्दादेखि, यो बारदेखि उतापट्टि चाहिँ अर्कै खालको अलिकति सुँगुरवाला नन भेज। यता भेजको भान्से पुरा थकित अवस्थामा हुनुहुन्छ दर्शकवृन्द। यहाँ अब के के रहेछ त, यहाँ नन भेजमा यहाँ के के रहेछ त? छोप्नु भएछ सबै। कस्तो छ त यहाँ नन भेजको स्वाद? कस्तो छ त नन भेजको स्वाद?
हेर्दा त मिठो छ, पकौडाको त एकदम मिठो छ।
नन भेज क्या, मासुको स्वाद चाहिँ कस्तो छ त?
खाएपछि कस्तो छ
ए, खानुहुन्न, भेज हो तपाईँ पनि? ए, एकजना भेज चाहिँ यता उम्केर आइपुग्नु भएछ। गाइज, बल्ल बल्ल मैले चाहिँ यहाँ मेरो नाच्ने साथी फेला पारिसकेको छु। अब चाहिँ हामी नाच्नेछौँ। नाङ्लो सेट गाइज, नाङ्लो सेट, नाङ्लो सेटको पनि यहाँ व्यवस्था छ है। ल गाइज, अब चाहिँ एक लट नाच्नुपर्ने हुन्छ, एक एकवटा सोल्टी तानेर। जन्ती आउनुभयो तपाईँ?
हजुर, जन्ती आएको त होइन, अब जन्ती नै भनौँ न।
हामीले सोल्टी पाएनौँ हौ नाच्नलाई। अब को को चाहिँ जन्ती, को पाहुना चिन्नै गाह्रो। अब हामी नाच्छौँ ल।
हुन्छ।
ल, डिजे वाले बाबु मेरो गीत बजाइदिनु त ल। भगवान, डिजे दाइ चाहिँ फेरि गर्लफ्रेन्डसँग बिजी हुनुभएर तनाव भयो। अब हामी के के बजाएर नाच्ने? गाइज, नाचेर पसिना पसिना भइसकेको छ। सोल्टीहरू सबै गुवाथे है, ननाच्ने। हामी यतै गाउँको सबै नाच्यौँ। यता सोल्टिनीहरू चाहिँ रिसाएर बसिरह्यो सोल्टी ननाचेकोले। तर एकदम मजा भयो, पसिना पसिन भएको छु म चाहिँ। थाक्यो, अब एकछिन rest, 5 minute rest guys. Guys, हामी भान्सेलाई चाहिँ स्पेसल ट्रिटमेन्ट रहेको छ। चियर्स। हामीलाई स्पेसल ट्रिटमेन्ट भए पनि हामी भ्याउँदैनौँ, खाना चाहिँ एकदमै बिजी छ। बल्ल फुर्सद पाइयो गाइज अब खाने। अब चाहिँ खाइदिउँ न त, चियर्स गरेर खाइम है त भनौँ अब। खै ल, चियर्स, खाइम है त गाइज। मेरो भाइलाई चाहिँ ठ्याक्कै ऊ जत्रै सोल्टिनी भेटाएछ। सोल्टिनीलाई इम्प्रेस पार्नलाई मेरो भाइ यस्तो मजाले नाच्दिरहेछन्। अनि गाना रोकिने बित्तिकै मेरो भाइले घ्याप्पै अँगालो मारेका छन्।
हेलो।
तिम्रो नाम भनिदेऊ।
मेरो नाम फुङजङ।
मेरो बहिनीले चाहिँ आफ्नो पनि एउटा युट्युब च्यानल खोलेकी छिन्। तिम्रो युट्युब च्यानलको नेम भन।
फुङजाङ।
फुङजाङ नै छ। सो हजुरहरूलाई इन्ट्रेस्ट लागेमा प्लिज सब्सक्राइब गर्नु होला। अनि तिम्रो आइडल को हो? भ्लगिङ, मतलब भ्लगिङ गर्नको लागि आइडल को हो त, कस्तो हेरेर?
हजुरको मैले कसरी भन्यो भने त्यो तपाईँले त्यो प्रमिस डेमा भिडियो बनाउनु भएको थियो नि, हो त्यो भिडियोमा हेरेर अब म पनि बनाउँछु, ए म पनि अब सक्छु रहेछु भनेर चाहिँ सबैलाई।
Big compliment guys, big compliment. अब चाहिँ हामी नाच्नुपर्छ ल।
म त नाच्दिनँ।
आउन नाच्न, नाच्नुपर्छ। सानो सानो सोल्टी पनि आएका छन्, नाच्नुपर्छ ल। यता चाहिँ मेरो गाउँको भाइहरू आएका छन् खाजा खान। गाइज, यो पछाडिको चाहिँ हाम्रो डिजाइन हो है, प्लिज प्लिज पोजिटिभली सोच्नु होला। यो पछाडिको चाहिँ हाम्रो डिजाइन।
हेलो, यहाँनिर यस्तो बिहेमा होइन?
हजुर, दुई शब्द जाओस् हजुर।
बिहेमा तपाईँलाई सबैजनाले चिनिराख्नु भएको छ एज अ भ्लगर।
होइन, कस्तो फिल हुँदो रहेछ? How do you feel?
Little bit, मतलब लाज लागिरहेछ and nervous and proud of myself.
Okay, thank you so much.
Rai कल्चरको चण्डी डान्स यहाँ भइरहेको छ। गाइज, 6:30 भइसकेको छ र अझै पनि हामी भेजको भान्सेमा छौँ। यति धेरै आउनुभएको छ। अनि उहाँको हालत हेर्न सक्नुहुन्छ, यसरी बर्तन लिएर बस्नुभएको छ। 6:30 भइसकेको छ है। बेहुला बेहुलीलाई चाहिँ बिदा गर्दै हुन्छ। ला, ढाका टोप्लो छेलेर बर्बाद। बेहुलीको बिदाई हुँदैछ। बेहुला बेहुलीलाई टिका लाएर अब चाहिँ सम्पूर्ण तरिकाले हाम्रो दिदीलाई दिइसक्नु भएको छ भेनाजुको हातमा। इमोसनल मोमेन्ट गाइज, छोरीलाई बिदा गर्दाखेरि उहाँको मम्मी चाहिँ रोइरहनु भएको छ, मन थाम्न सक्नु भएन, एकदमै उहाँलाई चाहिँ गाह्रो भयो। बाबाले चाहिँ अलिकति मन थाम्नु भयो, आँखाभरि आँसु रसाएको थियो तर आँसु खसेन। हाम्रो बेहुला चाहिँ सबै भिजिसक्नु भएको छ। अन्तिम बिदाई गाइज, घरदेखि यसरी नै ढोल बजाएर यहाँ बाटोसम्म कार भएसम्म लिएर आउनुभएको छ। अब चाहिँ अन्तिम बिदाई, बेहुलीलाई बिदाई हुँदैछ।